मेरो नाम चाहिँ सकिल गुरुङ। मेरो घर चाहिँ पूर्वी लमजुङ दुधपोखरी गाउँपालिका वार्ड नम्बर 1। यस जर्नीको बारेमा भन्नुपर्दा चाहिँ म लगातार दुईचोटि असफल भएर यो मेरो अन्तिम मौका हो। यसमा चाहिँ मैले फाइनलसम्म आइपुग्नलाई धेरै दुःख गरेँ। के भने यस फिल्डमा चाहिँ मलाई सहयोग गरिदिनु भएकोमा मेरो घर परिवारलाई एकदम सम्झिन चाहन्छु। मलाई चाहिँ एकदमै साथ सपोर्ट गरिदिनु भयो। होला ममा केही चिजमा कमी भयो होला, तर मलाई कुनै चिजमा पनि कमी गराएन मेरो घर परिवारले। र यहाँसम्म आइपुग्नलाई एकदमै सहयोग गर्नुभयो। मलाई जे भन्छ त्यही पुऱ्याइदिनु भयो र पोखरा राखेर पढाइदिनु भयो। साथसाथै मलाई ट्रेनिङ सेन्टर पनि जोइन गराइदिनु भयो। अनि के भन्छ, एजुकेसन पार्टमा चाहिँ मलाई सहयोग गरिदिनु भएकोमा उर्गेन सर अनि विवेक सरलाई, विवेक सरसँग चाहिँ म 2 वर्ष लगातार पढेँ भने उर्गेन सरसँग चाहिँ म 3 वर्ष नै पढेँ। यो चाहिँ मेरो अन्तिम मौका हो जिसिएसपिएफमा फाइनल सेसनमा पुग्न सफल भएको। अनि यहाँको मामालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनकि मामाले पनि मलाई एकदमै मोटिभेट गर्नुहुन्छ। गुरुहरूले पनि एकदमै मद्दत गरिदिनु भयो। ठाकुर गुरु, बुद्धि गुरुहरूले पनि एकदमै सहयोग गरिदिनु भयो फिजिकल ट्रेनिङमा। साथसाथै मेरा साथीहरूसँग पनि एकदमै रमाइलो भयो। ट्रेनिङको टाइममा धेरै साथी बनाउनु पाएँ। 3 वर्षको टाइममा चाहिँ मैले मेरो साथीहरू चाहिँ धेरै भर्ती भएको देखेँ र म मात्र दुईचोटि असफल भएँ। यो वर्ष चाहिँ म आफ्नै साथीहरूसँग भर्ती लागेर जाने ठुलो सोच लिएको छु र भर्ती भएर जानेछु। र यसै गरी म मेरो साथीहरूलाई चाहिँ एकदम बेस्ट अफ लक दिन चाहन्छु। र विशेष गरी मेरो प्यारो सबिन भाइ, उसले चाहिँ फर्स्ट एटेम्पमै यो फाइनलसम्म आइपुग्न सफल भएको छ। एकदम भाइलाई चाहिँ कङ्ग्रेचुलेसन। अनि समीर तामाङलाई पनि एकदमै मनैदेखि कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनकि फर्स्ट एटेम्पमै फाइनल पुग्नु भनेको ठुलो कुरा हो। किनकि म चाहिँ दुईचोटि फेल भएको थिएँ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ एकदम म मनैदेखि कङ्ग्रेचुलेसन भन्न चाहन्छु र साथसाथै भर्ती हुन पाऊँ। र मैले ओ भाइ भनेर बोलाउने शब्द चाहिँ ओ नम्बरी भनेर बोलाउन पाऊँ। यसै गरी मेरो दुई चार शब्द चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। र अर्को कुरा चाहिँ म भाग्यले साथ दियो भने अवश्य 3 वर्षपछि छुट्टी लिएर अवश्य प्रियामी ट्रेनिङ सेन्टरमा आउनेछु। र यो दुई चार शब्द यहीँ म मेरो हस्त धन्यवाद।
किन माया बस्छ आफै दुख्नलाई।